मोबाइल छिराएर त क्या मेरो।
सुलकी शाह हो, सुलकी हो। वाह, धेरै धेरै राम्रो। यो हामीलाई के के राम्रो लाग्यो भने जुन ब्यान्ड छ नि, ब्यान्ड एकदम सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, बिचमा गुरु बस्नुभएको होला तपाईँहरूको, होइन? तर विशेष गरेर यो ड्रममा त हामी यो ड्रमले छेकेको छ, त्यो सानो बाबु मान्छे चाहिँ देखेको छैन, ड्रममा चाहिँ यस्तो राम्रो बजाइरहेको छ, होइन? यो ज्यादै प्रशंसनीय छ। यति सानो सानो बच्चाहरूले यो रिदमलाई, यो रिदम धेरै हार्ड छ। यो दादरा तालमा, होइन, दादरा तालको हो। यो गायन पनि निकै कठिन छ। यो अरुणा लामाले गाउनुभएको गीत, यो जो कोहीले हतपत गाउनलाई धेरै गाह्रो कठिन गीत। टाइमिङ पनि 1 2 3 4, के अरे, सरी, 1 2 3 1 2 3, यो थ्रीबाट उठेको, अर्थात् 1 2 छोडेर थ्रीबाट उठेको छ। यस्तो यस्तो कठिन छ क्या यो भन्नुको मतलब। तर पनि आफ्नै फेरि नेचुरल आफ्नै भोइसमा, यो कुनै नक्कल गरेको जस्तो चाहिँ पनि देखिँदैन। अरुणा लामाको नक्कल गर्नै पर्छ भन्ने छैन, आफ्नै भोइसमा गाउनुभयो तपाईँले। यो धेरै प्रशंसनीय छ, गर्दै जानुहोस्, यो धेरै राम्रो हुन्छ, भविष्य राम्रो छ है। र अरू भाइहरूको पनि, साना साना बाबुहरूको पनि यति राम्रो के वाद्यवादनमा नि, यो त धेरै राम्रो, उत्कृष्ट, होइन? तर के छ भने बाबु यसो उठिदेऊ त बाबु। भविष्यको एकदम राम्रो गुड ड्रमर है। अब यो सायद पक्कै पनि यसको पछाडि तपाईँहरूको गुरुहरूको महत्त्वपूर्ण भूमिका होला, किनभने गुरु बेगर यो यतिको कम्बिनेसन सायद हुँदैन, यो आफैले गरेर हुने कुरो होइन। तर तपाईँहरूको भविष्य राम्रो छ र रिजल्टले के भन्छ फेरि त्यो पनि छ है। फेरि यो किनभने प्रतियोगिता हो, अब मैले यत्रो प्रशंसा गरेर फेरि फुरुङ्ग भएर चाहिँ फर्स्ट नै हुनुपर्छ भन्ने चाहिँ पनि नसोच्नु, प्रतियोगिता हो, अरू राम्रो राम्रोहरू पनि छन् होला, होइन? ल, धन्यवाद।
साना साना राम्रो गरेको छ, होइन?
धन्यवाद प्रतिनिधि पूर्ण विद्वान अधिकारीज्यूलाई। अबको क्रममा
यो हामीलाई के के राम्रो लाग्यो भने जुन ब्यान्ड छ नि, ब्यान्ड एकदम सानो सानो भाइ बहिनीहरू हुन त बिचमा गुरु बस्नुभएको होला तपाईँहरूको, होइन? तर विशेष गरेर यो ड्रममा त हामी यो ड्रमले छेकेको छ, त्यो सानो बाबु मान्छे चाहिँ देखेको छैन, ड्रम मात्रै यस्तो राम्रो बजाइरहेछ, होइन? यो ज्यादै प्रशंसनीय छ। यति सानो सानो बच्चाहरूले यो रिदमलाई, यो रिदम धेरै हार्ड छ। यो दादरा तालमा, होइन, दादरा तालको हो। यो गायन पनि निकै कठिन छ। यो अरुणा लामाले गाउनुभएको गीत, यो जो कोहीले हतपत गाउनलाई धेरै गाह्रो कठिन गीत। टाइमिङ पनि 1 2 3 4, के अरे सरी, 1 2 3 1 2 3, यो थ्रीबाट उठेको, अर्थात् 1 2 छोडेर थ्रीबाट उठेको छ। यस्तो यस्तो कठिन छ क्या यो भन्नुको मतलब। तर पनि आफ्नै फेरि नेचुरल आफ्नै भोइसमा, यो कुनै नक्कल गरेको जस्तो चाहिँ पनि देखिँदैन। अरुणा लामाको नक्कल गर्नै पर्छ भन्ने छैन, आफ्नै भोइसमा गाउनुभयो तपाईँले। यो धेरै प्रशंसनीय छ, गर्दै जानुहोस्, यो धेरै राम्रो हुन्छ, भविष्य राम्रो छ है। र अरू भाइहरूको पनि, साना साना बाबुहरूको पनि यति राम्रो के वाद्यवादनमा नि, यो त धेरै राम्रो, उत्कृष्ट, होइन? तर के छ भने बाबु यसो उठिदेऊ त बाबु, ल भविष्यको एकदम राम्रो गुड ड्रमर है। अब यो सायद पक्कै पनि यसको पछाडि तपाईँहरूको गुरुहरूको महत्त्वपूर्ण भूमिका होला, किनभने गुरु बेगर यो यतिको कम्बिनेसन सायद हुँदैन, यो आफैले गरेर हुने कुरो होइन। तर तपाईँहरूको भविष्य राम्रो छ र रिजल्टले के भन्छ फेरि त्यो पनि छ है। फेरि यो किनभने प्रतियोगिता हो, अब मैले यत्रो प्रशंसा गरेर फेरि फुरुङ्ग भएर चाहिँ फर्स्ट नै हुनुपर्छ भन्ने चाहिँ पनि नसोच्नु, प्रतियोगिता हो, अरू राम्रो राम्रोहरू पनि छन् होला, होइन? ल, धन्यवाद।
साना साना राम्रो गरेको छ, होइन?